यो चिप्ले बोली भएको मानिसलाई सबैले मन पराउँछन्, तर वास्तवमा नि यही चिप्ले बोली भएको मान्छेले एक दिन लगेर खाल्टोमा चापिदिन्छ। याद गर्नु है। पुरानो नियमको अगमवक्ताहरू कस्तो थियो भने उनीहरूले परमेश्वरको आवाज सुन्थ्यो। जब उनीहरूले परमेश्वरको आवाज सुन्थ्यो, जब आवाज सुन्दै गर्दाखेरि उनीहरूले परमेश्वरको आवाजलाई राजाहरूको महलमा लगेर प्रकट गरिदिन्थ्यो। परमेश्वरले यसो भन्नुहुन्छ कि तिमीले गरेको काम असल हो या खराब हो, उनीहरूले प्रकट गरिदिन्थे। धेरै राजाहरूले अगमवक्ताहरू मारेका छन्। यसै अगमवक्तालाई उल्टा बनाएर आरा लगाएर, यस्तो गरेर आरा लगाएर दुई फ्याँक गराएर मारेका हुन्। किनभने उसले परमेश्वरको आवाज सुन्थ्यो, सत्य बोल्थ्यो, अनि राजाहरूले त्यो सत्यलाई सुन्न सक्दैनन्। हेर्नु है, धेरै मानिसहरूले मानिसको आवाज सुन्दाखेरि धोका पाएका छन्। जस्तो कि बालम, जसले कसको आवाज सुन्दैछ भने बालकको आवाज सुन्दैछ। आउनुहोस् इजरायलीहरूलाई सेकेममा आएर श्राप दिनुहोस् र म तपाईँलाई धेरै इनाम दिनेछु। तपाईँले न्यायकर्ताको किताबतिर पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ। हामीले बुझ्ने त के हो त भन्दाखेरि हामी परमेश्वरको आवाज सुन्ने मान्छे हौँ। एक दिन हाम्रो भेट प्रभुसँग हुन्छ। जब हामी परमेश्वरको आवाज सुन्छौँ हामीलाई संसारको कुरो मन पर्दैन। जब हामी परमेश्वरको आवाज सुन्छौँ हामीलाई मुख छाड्नु आउँदैन। याद गर्नु है, जे पाए त्यो बोल्दैनौँ। परमेश्वरको आवाज सुन्नु भनेको चाहिँ आज्ञाकारितामा जिउनु पनि हो, फर्किनु पनि हो। यसै कारणले गर्दा पुरानो नियमका अगमवक्ताहरूलाई धेरै यस्तै कुराहरू भए। पुरानो नियमका साँचो सेवकहरूलाई धेरै उतार चढावहरू आए, उनीहरूले धेरै कष्ट सहे, किनभने उनीहरूले साँचो परमेश्वरको आवाजलाई सुनेर मानिसहरू कहाँ प्रकट गर्थे। एलियाले जब परमेश्वरको आवाज सुने, यो इजाबेललाई अगाडि ल्याएर उनले प्रकट गरे। तर इजाबेलले एलिसाको ज्यान लिन खोजेको छ। उसले माथि डाँडामा आगो झारेको छ। हेर्नु है, धेरैचोटि अगुवालाई निराशा बनाउँछ। राजाहरूको किताब तपाईँले पहिलो राजा 17 अध्यायदेखि उता पढ्दै जानुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। हामीले यो कुरो बुझ्ने के, हामी एक्लै छौँ, हामी कमजोर छौँ, धेरैचोटि हामी यस्तै गर्छौँ। हाम्रो कमजोरीपनाले हामीलाई कहिलेकाहीँ चोट पुर्याउँछ। याद गर्नु हामीले। यी व्यक्ति पहिला त उसले बालका पुजारीहरूलाई नष्ट पारेको छ, किनभने उसले आफ्नो परमेश्वरको उपासना गर्थ्यो। बालका पुजारीहरूले दिनभरि उनीहरू नाच्न लागे, आगो झार्नुहोस् भनेर कराउन लागे, आगो झार्न सकेनन्। जब उसले धेरै घैला पानी हालेर त्यो आगोमाथि, याद गर्नुहोस्, जब परमेश्वरलाई पुकार गर्छ, परमेश्वरले आफ्नो उपस्थिति र आफ्नो सहमति एलियामाथि देखाउनु भयो। उनीहरूको होम बलि सबै डढेर खाएको भयो।
हेर्नु है, बालका पुजारीहरू नष्ट भए। जब इजाबेलले यो कुरा सुन्यो, भोलि बिहान म तेरो ज्यानलाई त्यसरी नै नष्ट पार्नेछु भन्यो। एलिया डराएको छ कि कहिले आयो। परमेश्वरको आवाज सुन्ने मान्छे पनि कहिलेकाहीँ डराउँछ। उसलाई सहायताको आवश्यकता पर्छ, उसलाई उत्साहको आवश्यकता पर्छ, उसलाई सपोर्टको आवश्यकता पर्छ। याद गर्नु है। अनि ऊ भागेको छ क्या, लुकेको छ गएर। परमेश्वरले सोध्नुहुन्छ, त कहाँ छस्, तैँले के गर्दैछस्? तपाईँका सेवकहरू सबैलाई इजाबेलले नष्ट पारेकी छे, म मात्रै बाँचेँ। हेर्नु है, पहिलो राजा तपाईँले पढ्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ, एलिया चाहिँ होरेबमा भागेर गएको छ 19 अध्यायतिर। ऊ चाहिँ एउटा झाडीमा आइपुगेर त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागेको छ। हेर्नु है, परमेश्वरको आवाज सुन्ने मान्छेले धेरैचोटि समस्या आइपर्दाखेरि उसले मृत्यु मागेको छ। धेरैचोटि हामी यस्तै हुन्छौँ, हामी आवाज सुन्छौँ प्रभुको भन्छौँ, तर केही परिस्थिति आउँदाखेरि के गर्छौँ भने मृत्यु माग्छौँ। म त किन जन्मे होला, म त गर्भमै तुइएको भए पनि हुन्थ्यो। धेरैले भनेको मैले सुनेको छु। हामी त्यस्तै भन्छौँ होइन? 4 पदमा उसले के गर्दैछ भने 19:4 त्यहाँ झाडीमा लुकेर उसले मृत्युको लागि प्रार्थना गरेको छ। हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन भन्छ। परमेश्वरले उसलाई सहायता गर्नुभएको छ, उसलाई खाना खुवाउनु भएको छ, उसलाई बल दिनुभएको छ। अनि ऊ कर्मेल डाँडामा 18 अध्यायको 16 हेर्नुभयो भने कर्मेल डाँडातिर भागेर गएको छ। अनि बालका अगमवक्ताहरूलाई नष्ट पारेको छ। तपाईँले वेदीमा जब परमप्रभुको आगो भस्म भएको हेर्नुहुन्छ भने 38 पदमा 18:38 लेखेको छ, आगो झरेको छ कि उसले गरेको प्रार्थनामा। तर हामीले कहिलेकाहीँ याद गर्नु बडो आवश्यक छ। हामीलाई जति सुनाए पनि लाग्दैन, कहिलेकाहीँ सिरियस हामी हुनै जान्दैनौँ। हामीलाई झिझो लाग्छ कुनै कामहरू गर्नु पर्यो भने। तर याद गर्नुहोस्, यसले हामीलाई एक कदम सिद्धतातिर बढाउँछ। जुनै काम गर्दा पनि हामी एक कदम अगाडि बढ्छौँ अनि यसले हामीलाई परमेश्वरसँग जोड्न लाउँछ। अनि यो एलियाले के भन्छ भने, प्रभु मेरो प्राण लिनुहोस्। तब परमेश्वरले उसलाई रोटी पानी उसको अगाडि राखिदिनु भयो। त्यही भन्दा भन्दै कतिजना प्रार्थना गरेर रुँदा रुँदै त्यहीँ सुतिदिन्छन् नि, होइन र? कतिजना त्यहीँ सुत्छन्। यो एलिया पनि त्यहीँ सुत्या छ के, प्रार्थना गरेको छ प्रभु मलाई मार्नुहोस् भनेर त्यहीँ सुतेको छ। अनि जब उठ्छ उसले रोटी पाउँछ, जीवनको रोटी हाम्रो परमेश्वरले हामीलाई जहिले पनि दिनुहुन्छ। आत्मा मरेको मान्छेले परमेश्वरको आवाज सुन्न सक्दैन। हेर्नु है, धेरैको आत्मा मरेको कारणले गर्दाखेरि परमेश्वरको आवाज नसुनेको उसले, उसको सुन्ने शक्ति बन्द भएको। यशायाह 59 त्यही भन्छ के परमप्रभुको आवाज बचाउन नसक्ने गरी परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छ र? के उहाँको कान बाक्लो भएको छ र? के उहाँको आँखा धमिलो भएको छ र? होइन, उहाँको आँखा धमिलो भएको पनि होइन, उहाँको हात छोटो भएको पनि होइन, तर तिमीहरूको पापको कारणले, तिमीहरूले परमेश्वरलाई अवहेलना गरेको कारणले। हामीले यो कुरो बुझ्ने कि अलिक तल आएर हामीलाई थाहा पाउँछौँ परमप्रभुको वचन पहिलो राजा 19 अध्यायको 9 तिर हेऱ्यो भने थाहा पाउँछौँ। तिनी त्यहाँ एउटा ओढारभित्र पसे र त्यहीँ रात बिताए। तब परमप्रभुको यो वचन तिनीको आयो, हे एलिया, त कहाँ, यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। हेर्नु है, आज हामीले आवाज सुन्दैछौँ प्रभुको भने हामी आफ्नो ठाउँमा उभियौँ, परमप्रभु हाम्रो उपस्थिति हाम्रो ठाउँबाट भएर जाँदै हुनुहुन्छ। आमेन। परमप्रभु यहाँबाट भएर जाँदै हुनुहुन्छ। परमप्रभु हाम्रो जीवनबाट भएर जाँदै हुनुहुन्छ। परमेश्वरले त्यो ठाउँहरूमा काम गर्नुहुनेछ यदि हामी उभिन सक्यौँ भने। तर हामी धेरैचोटि उभिँदैनौँ के, हामीलाई घर परिवारले सताइरहेको छ, हामीलाई घर परिवारको खाँचोले सताइरहेको छ। उभिने मान्छेलाई केही कुरोको अभाव हुँदैन। कहिलेकाहीँ मलाई त्यस्तै लाग्छ, म काम गर्न पो गएको कि क्या हो जस्तो लाग्छ। तर परमप्रभुले हाम्रो निम्ति बाटो खोल्नुहुन्छ जब हामी उभिन्छौँ, जब हामी उहाँको आवाजलाई सुन्छौँ, तब परमप्रभुले भन्नुहुन्छ, त यहाँ के गर्दैछस्, त किन भाग्दैछस्, त किन यहाँ छस्, त त यहाँ हुनुहुने थिएन। एलिया कहाँ छ? ओडारभित्र लुकिराखेको छ। कहाँ लुक्दैछ? ओडारभित्र, क्यापभित्र। अङ्ग्रेजीले त्यसलाई भन्छ क्याप भनेर। ऊ कहाँ लुक्दैछ? ओडारभित्र लुक्दैछ। परमप्रभुबाट भाग्दैछ, परमप्रभुबाट अलग हुँदैछ। ऊ डराएको छ। उसलाई थाहा छ कि परमप्रभु मसँग बोल्नु भएको हो। हरेक पल्ट ऊ परमप्रभुसँग बोल्नु भएको थियो। उसले परमेश्वरबाट आगो पनि झारेको हो, तर पनि ऊ भाग्दैछ समस्या आउँदा, होइन र? हामी भाग्छौँ, हामी भाग्छौँ प्रिय। हामी जिम्मेवारीमा उभिनुभन्दा पहिला हामी गनगन गर्छौँ, भाग्छौँ, म त मर्न लागेको छु, मलाई मार्नुहोस्, होइन र? मलाई यस्तो भयो, मलाई त्यस्तो भयो। हामी के गर्दैछौँ? हामीले कतिको परमेश्वरको आवाज सुन्दैछौँ? हामीले कतिको परमेश्वरसँग आफ्नो समय बिताउँदैछौँ? याद गर्नुहोस्, हामी धेरैचोटि परमेश्वरलाई यस्तै यस्तै गरेका छौँ। मान्छेलाई त हामी सहँदैनौँ, नदेखेको परमेश्वरलाई कसले सहने? सहन्छ? हामी तल हेर्दै गयो भने उसले भन्छ म साह्रै जोसिलो भएको छु त भन्छ, तर भाग्दैछ। म एक्लै छु, मलाई मार्न खोजिराखेका छन्। परमप्रभुले के भन्नुहुन्छ सुन्नुहोस् तल। परमप्रभुले भन्नुभयो, त पर्वतमा भएर गएर परमप्रभुको उपस्थितिमा खडा हो। आमेन। आउँदो दिनहरूमा हामी उपस्थितिमा खडा हुन आवश्यक छ। We need to stand with God. हामी उहाँसँग उभिन आवश्यक छ, प्रभुसँग उभिन आवश्यक छ।
एक दुसरालाई फर्केर भन्नुहोस्, हामीलाई परमप्रभुसँग उभिन आवश्यक छ।
हामीलाई परमप्रभुसँग उभिन आवश्यक छ।
जब हामी परमप्रभुसँग उभिन्छौँ तब परमेश्वरले आफ्नो काम हामीद्वारा गर्नुहुन्छ। जब हामी परमप्रभुसँग उभिन्छौँ, परमेश्वरले हामीद्वारा आफ्नो काम गर्नुहुन्छ, हामीद्वारा अचम्म र उदित काम गर्नुहुन्छ, शक्तिशाली कुराहरू गर्नुहुन्छ, जसरी यो मानिसको जीवनबाट प्रभुले गर्नुभयो। थाहा छ यो मान्छे कहाँबाट आएको थियो? कतिलाई थाहा छ कहाँबाट आएको थियो? तिस्बीबाट आएको थियो। अनि ऊ यर्दन नदी पार गरेर त्यहाँबाट ऊ केमा गयो? रथहरूमा उठाएर स्वर्गतिर गयो। एलिया जन्मेको पनि थाहा छैन, ऊ कहाँबाट आएको त्यो पनि थाहा छैन, तर ऊ तिस्बीमा देखा परेको हो। बुझ्नै? अबको दिनहरूमा नदेखिने मान्छेहरूलाई अचानक प्रभुले आफ्नो ठाउँबाट देखा पार्नुहुनेछ कि। रहस्यमा कुराहरू हामीले बुझ्न आवश्यक छ। धेरै मान्छेहरूले मानिसको आवाज सुने र राजनीति गर्न थाले। मण्डलीमा राजनीति, पैसा रुपियाँमा राजनीति, सबैमा राजनीति। अलिक तल परमप्रभुले भन्नुहुन्छ, उभे त त्यहाँ गएर खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ है। अब परमेश्वरले त्यहाँबाट काम गर्न लाग्नु भएको छ। हामीले यो कुरा बुझ्ने। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। अलिक तल हेर्नु कस्तो मजाको कुरा लेखेको छ। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुर काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओढारको मुखमा उभिए। हेर्नु है, तब एउटा आवाजले तिनलाई भन्यो, एलिया तँ यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। सुन्नुहोस् है, म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्छन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्केर दमस्कसको मरुभूमिमा जा। अब त जुन बाटो आइस त्यही बाटो जा, त त्यही उभे। तब त त्यहाँ पुग्छस्, तब हजाएललाई अरामको राजा अभिषेक गर। तब सिम्मीको छोरो यहुलाई पनि इजरायलको राजा र हाबिल मोहल्लाको साफातको छोरो एलियालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। एलिसालाई तँपछि आउने अभिषेक गर। हजाएलको तरबारबाट उम्कनेलाई यहुले मार्नेछ र यहुको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। अघि एलियाले के भन्दै थियो? म एक्लै छु। के भन्दै थियो? म एक्लै छु, मलाई मार्न लागेका छन् मान्छेले। हामी कहिलेकाहीँ यस्तै भन्छौँ, म एक्लै छु, म एक्लै छु, मलाई समस्यामा पार्न लागे, मलाई यस्तो भयो, मलाई त्यस्तो भयो। तर प्रभुले के भन्नुहुन्छ भने 7000 अझै छन्। हाम्रो आँखाले नदेखेको कि, एलिसाले नदेखेको, एलियाले नदेखेको, तर तर प्रभुले आफ्नो जनलाई बचाएर राख्नुभएको थियो। आमेन, आमेन, आमेन।
आमेन। आमेन।
हामी जब उहाँको आवाज सुन्छौँ, हामीलाई मद्दतगार गर्ने मान्छेहरू अझै आउँछन्, किन प्रभुले बचाएर राख्नुभएको छ। याद गर्नुहोस् है, हामीलाई सहायता गर्ने मान्छे छैन, झ्याल कसरी लाग्ने, ढोका कसरी लाग्ने हामी सोचिराखेका थियौँ। सबैजना हामीसँग बोल्न छोडे, तर प्रभुले शोभा लामालाई बचाएर राख्नु भएको थियो। त्यहाँ हेर्नुहोस्, उसको हृदयलाई तयार पार्दै हुनुहुन्थ्यो। मलाई दिनुहोस्, मैले भनेन, सुन्नुहोस् भाइ, तपाईँको चर्च तयार हुन कति लाग्छ उसले हामी सोधेको। डेनमार्कमा शोभा लामा दिदीलाई बचाएर राख्नु भएको थियो प्रभुले, अलग गरेर राख्नु भएको थियो। परमप्रभुले भन्नुहुन्छ कि तिमीहरू जब आवाज सुन्छौ, जब तिमीहरू जहाँ हुनुपर्ने हो त्यहाँ छैनौ। धेरैचोटि हामी जहाँ हुनुपर्ने हो त्यहाँ हुँदैनौँ। हामी चाहिँ परमेश्वरको उपस्थितिदेखि बाहिर हुन्छौँ। जब हामी परमेश्वरको उपस्थितिदेखि बाहिर हुन्छौँ तब हामीले परमेश्वरको आवाज सुन्न सक्दैनौँ। We are dead body, मृत्यु मरेको लास जस्तै हुन्छौँ। मरेको लासले परमेश्वरको आवाज सुन्दैन। फेरि एक दोस्रो फर्केर हेर्नुहोस्, फर्केर हेर्नुहोस्, मरेको लासले परमेश्वरको आवाजलाई सुन्दैन भन्नु।
मरेको लासले परमेश्वरको आवाज सुन्दैन।
परमेश्वरको आवाज जिउँदो मानिसले सुन्छ।
परमेश्वरको आवाज जिउँदो मानिसले सुन्छ।
जिउँदै हुनुहुन्छ भन्नुहोस्, हल्लाउनुहोस्, जिउँदै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ।
जिउँदै हुनुहुन्छ। जिउँदै हुनुहुन्छ।
जिउँदो मानिसले परमेश्वरको आवाज सुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जिउँदो मानिसले परमेश्वरको आवाज सुन्छ, मरेकोले सुन्दैन। डरपोकहरूले परमेश्वरको आवाज सुन्दैन, फटाले परमेश्वरको आवाज सुन्दैन। हेर्नु है, तर हामी चाहिँ परमेश्वरको आवाज सुन्ने मानिस। परमेश्वरको आवाज जब सुन्छौँ तब परमप्रभु हाम्रो जीवनबाट काम गर्न थाल्नुहुन्छ। मैले हिजो 5वटा कुरा भन्दै थिएँ। आफैलाई अलग गर्नु परमेश्वरको निम्ति, दोस्रो कुरो परमेश्वरलाई भेट्ने आशा गर्नु, तेस्रो कुरो माथिका कुराहरूमा मन लाउनु, चौथो कुरो आफ्नो परमेश्वरको वचनलाई चाहिँ आफूभित्रबाट बाहिर ल्याउनु, प्रिच गर्नु, अनि पाँचौँ कुरो पवित्र आत्माप्रति संवेदनशील हुनु। हेर्नुहोस् है, हामीले एलियाको जीवनमा उसले शक्तिशाली काम गरेको छ जीवनमा, तर पनि परिस्थिति आउँदा ऊ उपस्थितिबाट भाग्दैछ, लुक्दैछ, ओढाहरूमा लुक्दैछ, डाँडाहरूमा लुक्दैछ, झाडीहरूमा लुक्दैछ। फेरि परमप्रभुले के सोध्दै हुनुहुन्छ, कहाँ छस् त, यहाँ के गर्दैछस्, तेरो ठाउँ होइन। एकपल्ट म त्यस्तै भएको मान्छे हो, एकजना भाइसँग कुरा गर्दै थिएँ, अनि यो भाइले के भन्यो भने थाहा छ, दाजु ठिकै छ, तर तपाईँ चाहिँ त्यो ठाउँको लागि होइन, तपाईँ त त्यहाँ के गर्दै हुनुहुन्छ, तपाईँ त्यहाँबाट बाहिर आउनुपर्छ, तपाईँको ठाउँमा फर्केर जानुहोस्। हेर्नु है, तपाईँ फर्केर जानुहोस् तपाईँको ठाउँमा। जब उसको शब्दहरूले मेरो हृदयलाई यति धेर लाग्यो, अनि म फर्किने निर्णय गरेँ। हामीले प्रभुको आवाज कसरी सुन्छौँ? जब परमप्रभुले उसलाई भन्नुभयो, मैले 7,000 मान्छेहरू बचाएको छु, बचाइराखेको छु, ती जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्, ती 1,20,000 मान्छे 1,44,000 मान्छे परमप्रभुले बचाएर राख्नु भएको थियो। यूहन्नालाई प्रकाशमा के गर्दै हुनुहुन्थ्यो? देखाउँदै हुनुहुन्थ्यो। यिनीहरू न त लसपस भए, न त यिनीहरूले पाप नै गरे। थाहा छ को थिए यिनीहरू? जब येशूको जन्म भयो त्यति बेला हेरोद राजाले 2 वर्षदेखि मुनिको मान्छेहरू मारेको छ। याद गर्नु है, ती 2 वर्षदेखि मुनि मारेका ती नानीहरू चाहिँ 1,44,000 थिए। परमेश्वरको उपस्थितिमा उनीहरू पुगेका थिए। उनीहरूले गाएको गीत कसैले सुन्न सक्थेन, बुझ्न सक्थेन। परमेश्वरले मात्रै उनीहरूको भजन, ओठबाट निस्केका शब्दहरू बुझ्नुहुन्थ्यो। हालेलुया। हामीले कसको आवाज सुन्दैछौँ? परमेश्वरको आवाज सुन्दैछौँ या मान्छेको आवाज सुन्दैछौँ? धेरै मान्छेहरू हिजोआज गर्लफ्रेन्डको आवाज सुन्छ, बोयफ्रेन्डको आवाज सुन्छ अनि धोका पाउँछ। विवाह गर्ने बेलामा पनि मान्छेको आवाज सुन्छ, सही श्रीमती चुज गरेन भने दुःख पाउँछ उसले, जीवनभरि दुःख पाउँछ, सहनुपर्छ। लुगा होइन फाल्न सक्दैन, सक्छ? श्रीमान पनि अब लुगा होइन फेर्नु मिल्दैन, छाडाहरूले त फेर्छ, संसारको मान्छेले फेर्छ, तर जति श्रीमती फेरे पनि जति श्रीमान फेरे पनि के गर्ने फाइदा छ त? जति फेर्छ त्यति दुःख पाउँछ, जति फेर्छ त्यति दुःख पाउँछ। एउटासँग सेटिस्फाइड नहुने हजारसँग हुँदैन। यसै कारणले गर्दाखेरि विवाह गर्दा पनि हामीले परमेश्वरको आवाज सुन्नुपर्छ। हे परमेश्वर, तपाईँले दिनुभएको श्रीमती यदि तपाईँले नै दिनुभएको हो भने म यसलाई स्वीकार गर्छु, यदि होइन भने तपाईँले मबाट टाढा राख्नुहोस्। सेवकाई गर्दा परमेश्वरको आवाज सुन्नुपर्छ। प्रभु, तपाईँले मलाई यो ठाउँमा ल्याउनु भएको हो कि होइन? धेरै मान्छेहरू त्यस्तै गरेका छन्, आफ्नै मर्जीले सेवकाई आएका, परमेश्वरको आवाज सुनेर उनीहरू सेवामा आएका होइनन्, उनीहरू आफ्नै आवाज सुनेर आएका हुन्। परमेश्वरको आवाज सुनेर उनीहरूले अगमबानी गरेका होइनन्, तर आफ्नै आवाज सुनेर अगमबानी गरेका हुन्। मनोगणन्ती अगमबानी। इजिकेलले त्यसको बारेमा मिठो भनेका छन्। उसले आफै भन्छ, परमप्रभुले यस्ता भन्नुभयो, तर म उसँग बोलेकै थिएन। मैले अस्ति भन्दै थिएँ होइन, म त बोलेकै थिएन त्योसँग त। आफ्नो बोलावट नचिन्ने, प्रभुको बोलावटबाट लाई चिन्ने मान्छेले सेवकाई गर्छ। हिजो आज त्यस्तै भएको छ, आफूलाई मात्रै राम्रो, अरू सबै खराब। हामी मात्रै सत्य शिक्षा, अरू चाहिँ झुटा शिक्षा। नेपालमा मन नपर्ने सबै झुटा शिक्षा हो। पहिला चाहिँ खुट्टा जुधाएरै हिँड्छ, केही कुरामा मिल्दैन, मिलेपछि झुटा शिक्षा हो भनिदिन्छ। एउटा दमौलीको फ्याउरोले त्यही भन्नु मलाई, झुटा शिक्षा है, होसियार रहनु, झुटा शिक्षा। हेर्नुहोस् है, हिँड्दा पनि ठिक थियो, हिँड्दा प्रचार पनि ठिक थियो, तर जब उसले भनेको जस्तो भइदिएन तब ऊ ठुस्स पर्न थाल्यो। हाम्रो सागबारीलाई सबैले दाखबारी बनाउन खोज्छन्, हाम्रो दाखबारीलाई मानिसहरूले सागबारी बनाउन खोज्छन्। यो इजाबेलले नाबोतलाई धोका दिएको छ। एक दिन यो आहाब राजाले के गरेको छ भने नाबोतलाई तिम्रो दाखबारी मलाई सागबारी बनाउन देऊ भनेर मागेको छ। उसले भन्छ होइन, यो त मेरो पितृहरूको सम्पत्ति हो, म छोड्दिनँ। जब उसले उसको दाखबारीलाई सागबारी बनाउन खोजेन, घर आएर ठुस्स परेको छ। जब ठुस्स पर्यो, श्रीमतीले सोध्छ, याद गर्नु है, जहिले पनि दियाबलसले श्रीमतीसँग काम गर्छ के। आदम त धार्मिकतामा उभिएको हो नि त, तर हावालाई चाहिँ जहिले पनि चलाउन खोज्छ। हे तपाईँ के चिन्ता गर्नुहुन्छ, भोलि बिहान म सबै मिलाइदिन्छु नि। मिलायो मिलाउनु तर कसरी मिल्छ थाहा छ? उसले राजाको विरोधमा बोल्यो भनेर दोष लाएर उसलाई बिना कारण निर्दोष मान्छेको रगत ढुङ्गाले हानेर मार्यो। जानुहोस् नाबोतको दाखबारी आफ्नो दाबी गर्नुहोस्, तपाईँको घरको नजिकै नाबोत त मरिसकेको छ भनेको छ। पछि तपाईँले हेर्दै जानुभयो भने अघि हजाएल र एलिसा अनि त्यहाँ भएकाहरूलाई अभिषेक गर भनेर एलियालाई भनेको छ नि, त्योहरू मध्येबाट ऊ माथिबाट फालेर उसको मासु चाहिँ कौवाले खाएको छ के। हेर्नु है, उसको मासु चाहिँ कौवाले खाएको छ। 21 अध्यायमा छ, नाबोतको एउटा दाखबारीको बारेमा भन्दैछ। उसको मासु चाहिँ कौवाले खाएको छ। तपाईँले दोस्रा राजातिर पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, त्यहाँ चाहिँ उसको मासु कौवाले खाएको छ।
21 भन्छु।
के को 21?
कुन चाहिँको त नि भन्दैन त नाम पनि।
एकैछिन
1 राजा 21।
हामीले हेऱ्यौँ भने 1 राजा 21मा उसले नाबोतको दाखबारीलाई के गरेको छ भने नाबोतको दाखबारीलाई उसले चाहिँ दाबी गरेर लान खोजेको छ, लगेको छ। अनि यो गरेकोमा परमप्रभु साह्रै रिसाउनु भएको छ। परमप्रभु अगमवक्ताद्वारा बोल्नुभयो, तिमीले गरेको काम गलत थियो, तर उनीहरूले पछताव गरेनन्। प्रिय, हामीले परमेश्वरको आवाज सुनेनौँ भने देशमा दुष्ट राजा जन्मिन्छ। दुष्टता बढेको कारणले गर्दाखेरि यति धेरै हुन्छ कि हामीले परमेश्वरको आवाज सुन्दै सक्दैनौँ। हामीलाई निद्रा मात्रै लाग्छ। यसै कारण हामीले के सुन्नुपर्छ भने परमेश्वरको आवाज सुन्नुपर्छ। परमेश्वरको आवाज सुन्नेले परमेश्वरको सेवा गर्छ। 5मा लेखेको छ, इजेबेलले तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानुहुन्न? तिनले इजेबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेच अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी र म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईँलाई मेरो दाखबारी दिने छैन। तिनकी पत्नी इजेबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ, उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्, इजरायली नाबोतको दाखबारी म तपाईँलाई दिनेछु। हामीले बुझ्नुपर्ने कुराहरू, मानिसको आवाज सुन्दा लोभ लालच आउँछ, अरूलाई धोका दिने कुराहरू आउँछ, अरूलाई फसाउने कुराहरू आउँछ। तब परमेश्वरको आवाज सुन्छौँ भने मान्छे बचाउने मान्छे हुन्छ हामी। हालेलुया। पौलुसले यही भनेका छन्, मलाई पृथ्वीको पल्लो छेउसम्म प्रभुले सुसमाचार गर्न बोलाउनु भयो। आमेन, आमेन, आमेन। यसै कारण हामी कहाँ छौँ? आज हामीले परमेश्वरको आवाज सुन्नुपर्छ। हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँको आवाज सुन्छु,